हेलो साथीहरू, गुड मर्निङ सबैजनालाई नमस्ते अनि स्वागत छ सबैजनालाई मेरो युट्युब च्यानल बुहारी भ्लग। ल साथीहरू, आज फेरि म नयाँ भ्लगको साथ आइसकेको छु र विशेष गरी आज मेरो घरमा चाहिँ को पाहुना आउँदै हुनुहुन्छ र तपाईहरुलाई म भिडियो देखाउँदै जानेछु र पाहुनाको लागि हामीले चाहिँ के के तयारी बनाउँदैछौँ म देखाउनेछु। ल साथीहरू, ल विशेष यहाँनिर चाहिँ लोकल कुखुराको सुप अनि बनाउने चाहिँ मेरो बुहारी छ, एक नम्बर कुकमेनमा छ साथीहरू। नयाँ सुप यस्तो पाक्दैछ अनि भित्र चाहिँ अरू के के पाक्दैछ म देखाउनेछु। ल देखाउनेछु के के पाकिसक्यो, अब सबै कुरा रेडी भइसकेको छ। अब पाहुना आउनु मात्रै बाँकी छ, पाहुना आउनु मात्रै बाँकी छ। गोर्खा अचार, यो पापड, सुकुटी, च्याउ, यस यो चाहिँ सुँगुरको कान्जिब्रोहरू, मुटु कलेजोहरू अनि यता चाहिँ अरू चाहिँ यति नै छ अहिलेको लागि चाहिँ। ल साथीहरू, अनि यहाँ चाहिँ हाम्रो साग पनि छ है। कुन्ते, मेरो कुन्ते कालु चाहिँ के खानुभएको भन न, के खानुभएको? चिप्स, चिप्स हो, चिप्स हो देमा भन न। ल अब माम खाने। खै पाहुनाहरू पनि आइपुग्नु भएको छैन, पर्खिँदा पर्खिँदा गरिसके साथीहरू। यता बाटो हेरौँ है त, पाहुनाहरू चाहिँ यो बाटोबाट आउनुहुन्छ, परसम्म खै आउने कुनै तरखारै छैन। ल अब म कल गर्छु है त उहाँहरूलाई, कतिखेर आउनुहुने रहेछ। बाबा माथि चाहिँ नचढ है, ल आउँदैछ त्यहाँ गफ गर्दै गर्दै गफ गर्दै गरेर पाहुनाहरू। ल त त त त त पर मान्छे पो अगाडि आउनुभएछ त हौ, ठुलो मान्छे अगाडि हो। नमस्ते, जाडो भएर हो, होइन हात त बाहिर निक्लेन त हौ छोरीको त। ठुलो मान्छेलाई अगाडि लगाएर हजुरहरू चाहिँ बिस्तारै त्यहाँ कछुवा जस्तो हिँड्दै आउनु ल, कछुवा जस्तो यसरी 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 हिँड्दै आउनु। माथि आऊ न, फुलमाला मात्रै होइन कि अहिले उयो चाहिँ खदा नै लगाइदिन्छु म। पाहुना चाहिँ को हो त्यहाँ अगाडि भूमिराजले लगाएर अब तिमीहरूको पाहुनालाई अगाडि लगाएर आउनु कि उनीहरू पनि पाहुना जस्तो अगाडि को हो पाहुना? विशेष पाहुना चाहिँ को हो यहाँ आज? के भयो आज? ढुसकुमार भइरहेछ त। के भयो? अँध्यारो अनुहार छ त म्यामहरूको, के भयो? पाहुनालाई अगाडि यसरी लिएर आऊ है भनेर झन् साह्रो नि। पाहुनाको लागि यहाँ रेडी गर्दै हुनुहुन्छ हाम्रो दुईजना चेलीहरूले, अनि विशेष पाहुना चाहिँ उहाँ हुनुहुन्छ साथीहरू, हेर्नु है हाम्रा। तर्स्यो पनि कस्तो तर्स्यो? आउनु हजुर, आज त है छिटै आउनु भएछ हजुर त।
अघि यहाँ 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 तपाईँ होइन?
ल हाम्रो मेन बेहुली चाहिँ आउनुहुन्छ आज, अलिक निराश हुन्छ अब, किनभने नयाँ बेहुलीहरूलाई यस्तै हुन्छ होइन, मुड अफ छ कि आज, के गर के गर
अफ छ मुडै अफ छ।
मेरोमा पनि छ त, कस्तो कसो भयो नि मिना?
घुम्दा तिम्रो चाहिँ। हामी चाहिँ अहिले खाएर बसेका छौँ।
उजालीले दिला डायलग अधेरै हुँदैन मेरो किन भन्दै।
लौरे माया के भयो अरे चौरे पेन
ए भातमा त त्यस्तो लाउनु हुँदैन त हौ।
के हुन्छ त हौ?
के भयो भयो आज हाम्रो भाबीजनलाई हाँस्ने मान्छे बोल्ने मान्छे होइन, के भयो भयो
दाइ चाहिँ अलिक खुसी राख्नु है दिदीलाई, धेरै धुम्म पारेर राख्नु होइन।
अन्त। ल साथीहरू, खाना साना खाइसक्यौँ अनि यहाँनिर भाँडाकुँडाहरू सब सफाइहरू हुँदैछ कान्छी कान्छी भएर। धन्यवाद धेरै कुकमेनको लागि, बुवाले धेरै मिठो खानेकुराहरू बनाएर।
खै फोन, मेरो फोन ल्याऊ।
चाबी कहाँ तिमीसँग छ?
यहाँ चाहिँ
ए ल पुऱ्याइदिइराख। त्यहाँ दाजुलाई त अलिक कमसेकम उ गर ल।
म त्यस्तोहरू छु अब।
काट्ने बेला काट्ने अनि लाज लाग्छ नि मान्छे त नि टुम्कायो
त्यहाँ पाहुनालाई त्यस्तो नगर न, स्वागत अर्कै गर, तर त्यस्तो स्वागत नगर न हौ गाइस।
टुम्कायो अनि हिँड्दो रहेछ भन नि।
यस्तो आएको छ है मेरो साथीहरू चाहिँ, साथीहरू हेर्नु है।
अङ्कलको लोकल कुखुरा काटेको।
यस अङ्कलको लोकल कुखुरा काटेको। ल खानासाना खाएर चाहिँ हामी यहाँनिर रेस्टमा छौँ।
के भनेको हौ भाइ तिमीले?
8 बजेको समाचार साथीहरू। अहिले चाहिँ हामी खानासाना खाएर चाहिँ गफहरू गर्दैछौँ मेरो रुममा।
अब उसको पाला आएछ हाल्नु न, जुत्ता हाल्यो भने थाहा छ।
ल म चाहिँ कोसेला भाउजूको घर अगाडि चाहिँ भाउजूलाई पर्खिरहेको छु। अब चाहिँ हामी जानेछौँ सोनी मिस स्कुल, सन्तुली मैया होटेल। अनि अब हाम्रो भेटघाट भरे हुन्छ साथीहरू। ल हाम्रो तिनजनाको भेट चाहिँ भइसकेको छ साथीहरू।
यस्तो हाफ प्यान्ट
कोसेला भाउजू त्यहाँ हुनुहुन्छ अनि हामी यहाँ हेर्दैछौँ। जाडोमा हाफ प्यान्ट लाउने अरे, राम्रो नि।
सेप राम्रो देखिन्छ नि त, खुम्चिँदैन, माथि माथि पस्दैन क्या यस्तो हाफ प्यान्ट।
हामी चाहिँ अहिले यहाँ सपिङ गर्दैछौँ। जाडोमा राम्रो लाउने अरे, तपाईँ पनि छान्नु न।
त्यस्तो लाउनु जाडोमा याप याप
आयो
तुसारो कालो पराएर काट्ला।
आयो
ल हिँड्नुहोस् जाउँ। मैले यो हेरेको थिएँ क्या, यो हेर्नु, यो कति राम्रो कलरको छ नि, यो कस्तो राम्रो छ, स्ट्रेट उयसमा स्ट्रेचिङ छ क्या, लाग्यो जस्तो फिलै हुँदैन फेरि त।
खै ए है।
अँ त्यस्तो हल्का छ हौ। त्यो चाहिँ लगाएर नच्याप्नु गर्दैन।
ओए अनि ऊ यसो चाहिँ लाएर चाहिँ कहिले हिँड्नु नि ऊ त।
हेलो, तर बारी कोदो रोप्ने बेला
त्यो त हिमाल हिल साइडमा त्यो त के अरे मोमो खेल्नु जाँदा पो आउँछ त।
मलाई चाहिँ यो दुःख नगर्नु ल, यो
ल साथीहरू, यो जुत्ता किनेर अब कोदो टिप्नु जाने अरे हामी चाहिँ नि।
म त लाउँदैन,
कोदो टिप्ने होइन,
कोदो टिप्ने बेलामा,
लाउँछ तपाईँ।
माछा मार्नु जाने, भुँडी टिप्नु जाने हो नि त।
त्यति बेलामा। ल साथीहरू, अहिले चाहिँ हामी सिङ्गापुर कलेक्सनमा छौँ। अहिले चाहिँ यहाँनिर जाडोको लागि ज्याकेटहरू हेर्ने क्रम छ। वाउ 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 छ ज्याकेटहरू।
ठिक्कको हुन्छ, धेरै हङ्गामा नि होइन कि।
यो चाहिँ उयो उयसमा नि।
ल फेरि हामी चारजनाकै फेरि अब भेट भइसकेको छ है साथीहरू। हाम्रो मिस पनि अत्तालिँदै आइपुग्नु भयो धेरै नै।
स्थिति भयो सन्तुला,
ल हामी चारजना चाहिँ हेर्दैछौँ अहिले।
हो त, फेरि स्विच अफ गरेको एउटा
कसले? ल हाम्रो आरसिटी मार्केटमा चाहिँ सपिङ हुँदैछ साथीहरू। अहिले चाहिँ हामी ठ्याक्कै आरसिटी मार्केटको तल्लो तलामा छौँ, ग्राउन्ड फ्लोरमा। अनि आज हामीले प्रायः सब हाम्रो सकिन आँटिसक्यो, अन्तिम अन्तिम चरणमा छ है साथीहरू। ल यहाँ हाम्रो सरले पनि मन पराइसक्नु भएको छ।
रहेछ फेरि उनलाई नै पर्दो। अर्कै हेर नि त
भएन फेरि म
अनि
काहीँ देखेको छ, कुनै धागो निसेको छ, च्याप भयो अरे।
के हुँदैछ, हाम्रो लगभग पनि अँध्यारो भइसक्यो बाहिर चाहिँ।
चाहिँ यसरी बसिरहेको
अहिले चाहिँ हाम्रो ल सपिङहरू पनि सकिसक्यौँ साथीहरू। यस्तो अँध्यारो भइसकेको रहेछ, अँध्यारो भएर रात परिसक्यो। हाम्रो त यस्तै हुनेछ जहिले पनि, उज्यालोमा आएर अनि रात पर्ने, दिनमा आएर अँधेरोमै मात्रै घर जानुपर्ने। यो के हो, बानी परेको हो कि यस्तै जोडेको हो कि के हो कि नि यो साथी हो। ल अब चाहिँ हामी लगभग सबैले झोला भरिसक्यो हेर्नु त साथीहरू। काठमाडौँमा यहाँको त झन् हेर्नु न यहाँ कतिवटा झोला। ल साथीहरू, दिनभरिको हाम्रो सपिङहरू गरिसकेर म चाहिँ घरमा आइसकेको छु। अनि घरमा हामी फेरि आज बजारतिर खाजाहरू खाने टाइम पनि पाएनौँ क्या, किनभने बिजी बिजी नै थियो। कोसिला भाउजू पनि घरमा काम परिरहेको थियो, सोनी बेबीको पनि घरमा पाहुना, अनि यस्तै यस्तै भएर होइन। अनि अब मलाई चाहिँ फेरि निम्ति आइहाल्यो मोमो खाने, मेरो माइली दिदी अनि माथि सुनिता बुहारीको घरमा अहिले चाहिँ सुँगुरको मोमो बनाउँदैछ अरे। अनि ल आइज भनेपछि म त आमा सुँगुरको मोमो होइन कसले छोड्छ, अब कस्तो खानु मन लागिरहेको थियो अस्तिदेखि नै। ल अब चाहिँ म त्यहाँ जानेछु। ल तपाईँलाई म भिडियो देखाउँदै गर्नेछु साथीहरू। अब चाहिँ हामी यहाँ मोमोको लागि चाहिँ आइसकेको थियौँ मोटे बाजेको घरमा नि।
हेलो
हेलो सबैजनाले लाइक कमेन्ट सेयर गरिदिनु होला भन न हौ फुपूकोमा।
हेलो, सबैजनाले फुपूकोमा लाइक सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला।
मेरो च्यानलको नाम भन त, च्यानलको नाम।
च्यानलको नाम बुहारी गुरुङ।
ल हेलो हेलो, अँ दादा त स्कुल ओके। अब म not
start भर्खर पो रहेछ त है।
मैले अघि भने हामी
काम सकेर भेटघाट सकेर
खाइवरी पिवरी आएको त हामी त।
अनि मैले यस्तै पनि हामी त भर्खर आएको बजारबाट यतिखेर भर्खर बजारबाट थाल्दैछौँ है भनेको थिएँ त नि।
ल मोमो पनि पाकिसकेको छ खानुको लागि। अब हामी रेडी भइसकेको छौँ। हामी खाने चाहिँ धेरै छैनौँ साथीहरू, त्यति नै हो।
धेरैजना धाक पुग्दैन नि त।
धेरै धेरै धन्यवाद माइली र ठुलीलाई।
मिठो मोमो जाडोमा मिठो मिठो मोमो बनाएर खुवाउनु भयो बोलाएर होइन।
यस्तो दिन त सधैँभरि आइराखोस् जस्तो लाग्छ नि, के गर्नु र।
त्यो हटाउने क्या
ल गाइजहरू, अब खानापिना पनि मोमो सोमो खाइसक्यौँ। Thank you so much
मिठो मिठो बनाएर दिनुभयो।
धेरै धेरै धन्यवाद। लु भयो, तँलाई अहिले म कहानी भन्दैछु अरूलाई गर्दैन। बाई बाई मोटु, खै मोटुलाई बाई बाई भन्नु। मोटु बाई बाई मोटु। ल साथीहरू, मोमो खाएर पनि हामी घरमा आइसक्यौँ। ल मेरो डेली भ्लगहरू पनि यस्तै भइरहेको छ र म यो भिडियोहरू पनि अब यहीँ अन्त गर्न चाहन्छु साथीहरू। अब फेरि नयाँ भिडियो मेरो नयाँ कथावस्तुमा आउनेछ, पर्खिनु होला अनि भिडियोहरू हेर्दै गर्नुहोला। कति धेरै मैले यहाँ चाहिँ गाउँको मात्रै देखाइरहेको छु साथीहरू। अब फेरि मेरो नयाँ भिडियो चाहिँ सरप्राइज छ है। नयाँ भिडियो मेरो भोलिदेखिको एकदम डेन्जर आउनेवाला छ, तपाईँहरूले हेर्दै गर्नुहोला, लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। आजको लागि thank you so much अनि टाटा बाई बाई।